प्रतिबन्धित नेता विक्रम चन्द विप्लव समूहलाई हतियार बुझाई वार्तामा आउन सरकारले फागुन 30 गते औपचारिक रूपमा 35 दिने अल्टिमेटम दिएको थियो। यता चैत 11 गते नेकपा संसदीय दलको बैठकको सम्बोधनमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले विप्लव समूहका अतिवादी र विध्वंसात्मक क्रियाकलाप चैत्र महिनाभित्र नियन्त्रण गरिसक्ने दावी गरेका थिए। साथै सोही मितिमा सहज रूपमा हतियार बुझाई वार्तामा नआए विप्लवलाई जेलमा कोच्न सक्ने उद्घोष गरेका थिए। चैत्र मसान्तरभित्र वार्तामा नआए विप्लवलाई समेत हिरासतमा लिन सक्ने प्रधानमन्त्री ओलीको दम्मपूर्ण भाषा भने पुरा हुन सकेको छैन। प्रहरी र कानुनी कारवाहीको दायरा र पहुँचबाट विप्लव टाढै छन्। उनले बेला बेलामा सरकार विरुद्ध स्वतन्त्र रूपमा चेतावनी जारी गर्दै आएका छन्। तर सरकार विप्लवसम्म पुग्न नसके पनि उनी नेतृत्वको समूहमाथि धरपकड जारी नै राखेको छ। यस अवधिमा 600 भन्दा बढी विप्लव माओवादीका कार्यकर्ता प्रहरी हिरासतमा पुगेको प्रहरी बताउँछ। तीमध्ये कतिपयमाथि कानुनी कारवाही चलाइएको छ, कतिपय भने अदालतको आदेशमा धरौटी राखी छुटेका छन्। यस्तै बन्दी प्रत्यक्षीकरण रिट निवेदनको आधारमा सर्वोच्च अदालतको आदेशमा छुटेका केहीलाई भने लगत्तै प्रहरी हिरासतमा पुर्याएको छ। तर पनि यति बेला पनि ओली सरकार र विप्लव समूहबीचको जुहारी विध्वंसकारी काम रोकी हतियार बुझाई वार्तामा बस्न र आफूमाथि लगाइएको प्रतिरोध नहटाएसम्म वार्तामा बस्न नसक्ने तर्क वितर्कको पेरीफेरीमा घुमेको छ। फागुन 28 गतेबाट सरकार र विप्लव समूह भोलिको स्ट्यान्डबाजीमा मात्रै रमाइरहेको देखिन्छ। प्रतिबन्धको 3 महिनाभन्दा बढी भइसक्दा पनि दुवै पक्षबीच वार्ताको वातावरण बनेको छैन। प्रधानमन्त्री ओलीले अधिकांश सार्वजनिक कार्यक्रममा विप्लव समूहलाई आफ्नो भाषाको मसला बनाउने गरेका छन् भने यता विप्लवले पनि बेला बेला वक्तव्य जारी गर्दै आएको छ। विप्लवलाई वार्तामा बस्न सरकारले बाध्यात्मक स्थिति वा विश्वासको वातावरण तयार गरिसकेको छैन। नारामा वार्ताको आह्वान गर्ने सरकार कार्यकर्ताहरूको धरपकड गरी दमन नीति अख्तियार गरेर विप्लव समूहको गतिविधि निरुत्साहित गर्नेतिर उद्धृत भएको देखिन्छ। तर सबै पक्षबाट सरकारले विप्लवसितको समस्या दमनबाट होइन संवादबाट सुल्झाओस्, वार्ताको वातावरण तयार गरोस् र विप्लवलाई वार्तामा आउन प्रोत्साहित गरोस् भन्ने एउटै स्वर र चाहना प्रकट भएको देखिन्छ। यो कुरा सरकार पक्षका केही प्रमुख नेतादेखि सामाजिक अगुवा र प्रमुख प्रतिपक्षी दलले पनि बारम्बार दोहोऱ्याइरहेको छ। तर अहिलेको प्रतिबन्धित अवस्थामा सरकार विरोधी समूहसँग वार्तामा बस्नु समर्पण गर्नु बराबर हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। समानताका आधारमा मर्यादित सम्झौतामा पुग्न नसकिने हुँदा वार्ताको निम्ति आवश्यक सहज वातावरणको अभावमा प्रतिबन्धित समूहले कुन आधारमा सरकारलाई विश्वास गर्ने भन्ने प्रश्नको विषय बनेको देखिन्छ। एकातिर व्यक्तिगत तवरमा विप्लवले प्रधानमन्त्री ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैलाई विश्वास गर्न सक्ने अवस्था पनि नसकेको देखिन्छ। यता सरकारले पनि विप्लव समूहले हाँसो मजाककै रूपमा लिएको बताइन्छ। विप्लव समूहप्रति सरकारका बढ्दो अविश्वसनीयताले मुलुकमा अस्थिरता र द्वन्द्व निम्ताउन कतिपयले तर्क तर अहिले माओवादी जनयुद्ध ताकाको जस्तो सुरक्षाको स्थिति कमजोर नरहेको सरकारको दावी छ। यसको पुष्टि प्रचण्डले गर्दै आएका छन्। केही दिनअघि चितवनको एक कार्यक्रममा पूर्व माओवादी अध्यक्ष प्रचण्डले यो 2052 साल हो, बम पड्काएर जनतालाई आतङ्कित गरेर परिवर्तन हुन्छ भन्नु ठूलो भ्रम हो भनेका थिए। यस्तै पनि सरकारी पक्ष विप्लव समूहको गतिविधिप्रति गम्भीर नदेखिएको मान्नुहुन्छ। विप्लव समूहमाथि प्रतिबन्ध लगाइएको 90 दिनभन्दा बढी भइसके पनि दुवै पक्षको बोली उही पुरानै ठाउँमा छ। प्रतिबन्धित अवस्थामा पहिलो पटक सोमबार मात्र एक पत्रिकासित कुराकानीमा विप्लवले सरकारले आफ्नो समूहमाथि लगाएको प्रतिबन्ध फिर्ता लिनुपर्ने पहिलो शर्त अघि सारेका छन्। साथै उनी सधैँ सबै क्षेत्रको आफूमाथि समर्थन रहेको भन्दै हौसिएका पनि देखिन्छन्। उक्त अन्तर्वार्तामा विप्लवले भनेका छन्, यो प्रतिबन्धलाई सारा राजनीतिक पार्टी, बुद्धिजीवी, नागरिक समाज, कानुनविद, मानवाधिकारवादी र विभिन्न सङ्घ संस्थाले खुलेरै विरोध गरेका छन्। केपी सरकार एक्लिएको छ। हाम्रो माग छ केपी सरकारले यो प्रतिबन्ध फिर्ता लिनुपर्छ। सरकारले वार्ताका लागि बोलाएको भनिए पनि आधिकारिक ढङ्गले नबोलाएको उनको भनाइरहेको छ। सरकारले हामीलाई आधिकारिक ढङ्गले वार्तामा बोलाएको होइन, त्यस अर्थमा वार्तामा आएन भन्न मिलेन। वार्ताबाट त हामी फर्किँदैछौँ। जति बेलासम्म वार्ताबाट जनअधिकार र देशका प्रस्तावहरू पास होलान् भन्ने थियो, त्यति बेलासम्म त प्रचण्डहरू सहित हामी वार्तामै थियौँ नि, विप्लवले भनेका छन्। तर जब वार्ताका नाममा जनयुद्धका सारा प्रस्ताव र उपलब्धिलाई खरानी पार्न थालियो, त्यसलाई पराधीन र जनतालाई अधिकारविहीन बनाउन थालियो, तब न हामीले विद्रोह गरेका हौँ। आज पनि वार्ताबाट न हामी तर्सिन्छौँ, न त वार्ताले क्रान्तिले उठाएको विषयलाई समाधान गरिहाल्छ भन्नेमा विश्वस्त छौँ। उनले आफ्नो समूहमाथिको प्रतिबन्धलाई मुक्तगामी जनता विरोधी लादेको फाँसीवादी भनेका छन्।
यो राज्यले हाम्रो पार्टी र मुक्तगामी जनता विरोधी लादेको फाँसीवादी प्रतिबन्ध हो। हाम्रो गतिविधि त्यसको प्रतिरोध हो, उनको भनाइ थियो। राज्य बल जबरजस्ती कडा प्रतिरोधको सामना गर्नुपर्ने उनको चेतावनी छ। विप्लव भन्छन्, राज्य बल जबरजस्ती आउने हो भने उसले पनि कडा प्रतिशोधको सामना गर्नुपर्छ। उनलाई त्यस्तै जवाब दिने हाम्रो स्थायी समितिको यो निर्णय गरेको छ। हामी त्यही अनुसार अगाडि बढ्छौँ। सुरुदेखि नै विप्लव समूहमाथि आक्रामक रूपमा प्रस्तुत हुँदै आएका प्रधानमन्त्री ओलीको आक्रामकता सिलाएको छैन। पछिल्लो पटक 21 वैशाखमा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियामा नआए विप्लव समूहको अस्तित्व नै समाप्त हुने चेतावनी दिएका थिए। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको बैठकमा सरकारले पृथकतावादले अन्त्य गरेसँगै विप्लव समूहको नाममा हुने क्रियाकलाप नियन्त्रणमा लागेको भन्दै उनले हतियार बुझाएर हिंसा नत्याग्ने अप्ठ्यारो ढङ्गले समूह नै समाप्त हुने अवस्थामा पुग्ने बताएका थिए। पृथकतावाद अन्त्य गर्यौं र विप्लव समूहको नाममा मचाएको त्रासलाई पनि नियन्त्रण गर्छौं। उनीहरूले हिंसाको बाटो छोड्नु, हतियार बुझाउने, सकेसम्म छिटो शान्ति प्रक्रियामा आउनु हितकर हुनेछ। त्यसो नगरे असहज अवस्थामा अप्ठ्यारो ढङ्गले समाप्त हुने अवस्थामा पुग्छन्, उनको भनाइ थियो। विप्लव समूहमाथि सरकारले लगाएको प्रतिबन्धलाई लिएर पार्टीभित्रै पनि विरोध भएको स्मरण गर्दै उनले उनीहरूको क्रियाकलाप गैरकानुनी र असंवैधानिक भएकाले सरकारले प्रतिबन्ध लगाएको जिकिर थियो। कतिपयले विप्लव समूहमाथिको प्रतिबन्धलाई उचित भएन भनेर विरोध गरे। उनीहरूका क्रियाकलाप अवैध, हानिकारक, असंवैधानिक, गैरकानुनी कार्य जायज हुन सक्दैनन्। त्यस्ता आतंककारी गतिविधि प्रतिबन्ध लगाइएको हो, प्रधानमन्त्री ओलीले भनेका थिए। त्यसलाई नबुझेर प्रतिबन्ध लगाउनु हुँदैन भनियो अनि के बम पड्काउने भन्ने, मान्छे मार्न इजाजत छ भन्ने, मान्छेलाई तर्साएर पैसा जति पनि असुल्न इजाजत छ भन्ने। प्रधानमन्त्रीले यति भनिरहँदा कानुनी हिसाबले सरकार कमजोर देखिएको छ। प्रहरी प्रधान कार्यालयले पनि विप्लव समूहका कार्यकर्तालाई जहाँ भेटियो त्यहीँ पक्राउ गर्नु भनी दिएको आदेशअनुसार मुलुकभरका युनिटहरूलाई परिवर्तन गरेको छ। औपचारिक रूपमा प्रहरी अधिकारीले कुनै घटनामा संलग्न व्यक्तिलाई मात्रै पक्राउ गरिने बताए पनि अन्धाधुन्दा विप्लव समूहका नेता कार्यकर्ता पक्राउ गरी परिरहेका छन्, जसले गर्दा अहिले प्रहरी र अदालतबीच जुहारी चलिरहेको छ। सरकारले यति बेला 62-63 सालमा तत्कालीन विद्रोही माओवादीलाई प्रतिबन्ध लगाएपछि जारी गरिएको आतंककारी तथा विध्वंसात्मक कार्य नियन्त्रण तथा सजाय ऐन लगाएर विप्लव समूहका नेता कार्यकर्तामाथि कारवाही गर्नुको सरकारसँग विकल्प छैन। तर उक्त ऐन मुलुकका गणतन्त्र स्थापना भएसँगै खारेज भइसकेको छ। प्रहरीले समात्ने, अदालतले छोड्ने लुकामारी चलिरहेको छ। सरकारले कानुनी कारवाही गर्ने सुरक्षा अङ्गसँगै समन्वय बेगर विप्लव समूहमाथि प्रतिबन्ध लगाएपछि यो स्थिति सिर्जना भइरहेको देख्न सकिन्छ।